जति पनि स्याउ उत्पादनमा इन्भल्भ हुनुभएको कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई यो भिडियो केही इन्फर्मेटिभ हुनसक्छ। यो चाहिँ मैले एउटा कृषकहरूलाई कृषककै बगैँचामा गएर तालिम दिँदाखेरिको प्र्याक्टिकल एउटा तालिमको झलकहरू राखेर बनाएको सानो भिडियो। यहाँ सबै कुराहरू समेट्न त सकिएन, तैपनि त्यसको मेजर मेजर कुराहरू एक दुईवटा दुई चारवटा कुराहरू चाहिँ मैले यहाँ देखाउने प्रयास गरेको छु।
अब यसले हामीले हाँगाले पुस्न पुस्यो, मेरो त अरू त थाहा भएन है, पुसेर सातै भएन क्या हेर, एउटै रुखमा दुई तिन तिन दिन लाग्ने भयो। अनि
यो चाहिँ इन्सेक्टले गर्दाखेरि हो, स्केल इन्सेक्ट भन्छ, त्यही भएर
यो स्केल इन्सेक्टले गर्दाखेरि हाँगामा पुर्याएको क्षति चाहिँ यहाँ देखाउन खोजिएको छ र कृषकहरूलाई यो लेन्सको प्रयोग गरेर यसलाई हेर्न सकिन्छ भनेर पनि देखाइएको छ। यहाँ कृषकहरूलाई यसका लक्षणहरू के के हुन्छन्, कसरी समाधान गर्ने भनेर पनि सुझाइएको छ।
सर्भो आयल र रोगर
तुमने खर खर तुर्बे देले रे थोम्बो लेप्चे।
त्यसलाई चाहिँ म अहिले त्यसको बारेमा डिटेल चाहिँ उहाँ उसमा हुन्छु, तर तपाईँहरूले यो चाहिँ चिनिराख्नु।
यसले हाँगाहरूमा मात्रै नभएर फलहरूमा पनि असर गर्छ है भनेर किसानहरूलाई बुझाउनको लागि व्यावहारिक रूपमा उहाँहरूलाई आफ्नै फिल्डमा गएर यस्ता सिम्टम भएका फलहरू सङ्कलन गर्न लगाइयो र उहाँहरूले सङ्कलन गरेर ल्याएपछि एक ठाउँमा बसेर यसलाई पहिचान गर्नको लागि सिकाइयो र व्यवस्थापन गर्ने व्यावहारिक उपायहरू सिकाइयो। र यसमा मुख्य गरी हामीले बगैँचा व्यवस्थापनमा चाहिँ विशेष ध्यान दिनुपर्छ र हामीले किरा लागेका, रोग लागेका हाँगाहरू हटाउनुपर्छ। त्यस्तै किराको प्रकोप भएका यी यस्ता ठाउँहरूबाट चाहिँ बिरुवा अन्यत्र ठाउँमा चाहिँ हामीले सार्नु हुँदैन। र त्यस्तै गरेर स्याउको कत्ले किरा नियन्त्रण गर्नको लागि हामीले खनिज तेल र सिस्टमिक इन्सेक्टिसाइडहरू युज गर्न सकिन्छ भनेर सुझाइयो। यो अर्को इम्पोर्टेन्ट एउटा रोग हो, यसलाई स्क्याब डिजिज भनेर भनिन्छ। यो त्यति धेरै प्रकोप त देखिएन किसानहरूको बगैँचामा, तैपनि यसलाई व्यावहारिक रूपमा हामीले व्यवस्थापन गर्नको लागि बगैँचा व्यवस्थापन गर्ने र विभिन्न समयमा हामीले फङ्गिसाइडहरू स्प्रे गर्नुपर्छ भनेर सुझाइयो। यहाँ राम्रोसँग फलिरहेका बोटहरू पनि त्यसै पहेँलेर सुकेर जान थालेको जस्तो देखियो। बगैँचामा धेरै बोटहरूमा चाहिँ यस्तो समस्याहरू देखिएपछि यो गोल्डन डेलिसियस भन्ने स्याउको जात हो र यसको तल जरामा के छ, केही समस्या छ कि भनेर हेर्नलाई हामीले यहाँ प्रयास गरिरहेका छौँ। विशेष त यसमा यो रुट रट र क्राउन रटको समस्या हुन्छ, यो ढुसीबाट हुने, र त्यही समस्या छ कि छैन भनेर हामीले जरा खनेर हेर्न थालेका छौँ। र यसलाई व्यावहारिक रूपमा हामीले जान्नको लागि किसानहरूलाई आफैलाई खन्न लगाइयो, आफूले खनियो र त्यसको जराहरू खोदलेर एक एक गरेर त्यसको कस्तो खालको लक्षण हुन्छ र खास के हो समस्या भनेर प्रब्लम आइडेन्टिफिकेसनमा फोकस भएर यो यहाँ केही कर्महरू, कृषि कर्महरू गरिँदैछ। र यसरी यो समस्या पत्ता लगाउन किसानहरू आफै इन्भल्भ भए।
हजुर, जरामा कुनै प्रब्लमै छैन है। अब त्यो रुट रट लागेर तपाईँको त्यस्तो भयो भने चाहिँ यो जरा चाहिँ बिस्तारै बिस्तारै टुप्पोहरूमा त्यो फङ्गलले एट्याक गरेको ठाउँ देखिन्छ होइन। अब यसको हेर्दाखेरि चाहिँ जरामा त्यस्तो खालको समस्या छैन है। हेर्नु जरा हेर्नुहोस् त कस्तो राम्रो छ, जरा राम्रो छ नि होइन। अब यसलाई चाहिँ अलिकति जति चाहिने सिँचाइ चाहिँ पुगेको छैन है। अब त्यो भएर तपाईँको ल हेर्नु जरा कुनै पनि त्यस्तो खालको मरेको गरेको देखिँदैन। एकचोटि यतापट्टिको साइडमा खन्नु है, यतापट्टि।
यो साइडमा धेरै हुन्छ यसमा, यो साइडमा।
यदि त्यस्तो रहेछ भने हामीले खनेर त्यो हाल्ने बेलामा चाहिँ
हाम्रो यस्तोमा हुने सब धेरै जस्तो प्रायः जस्तो के हुन्छ भने यही साइडमा हुँदैन कि यो साइडमा हुन्छ। यो साइडमा किनभने घाम अलिकति कम लाग्छ नि, यसमा बढी लाग्छ नि, यसो भएर त्यो यो साइडमा हुन्छ कि त्यस्तो रोगहरू भयो भने।
यसरी किसानहरूलाई स्याउ जुन समस्या देखिएको स्याउ छ त्यसको वरिपरि खनेर जराहरू हेर्न लगाइयो। जराहरू स्वस्थ छन् भने हाम्रो जरामा कुनै प्रकारको समस्या छैन भनेर कसरी आइडेन्टिफिकेसन गर्ने भनेर पनि किसानहरूलाई देखाइयो र किसानहरू आफै इन्भल्भ हुनुभयो। उहाँको यो बोटमा चाहिँ कुनै पनि रोगको सङ्क्रमण नभइकन पानीको समस्या चाहिँ देखियो। सिँचाइको कमीको कारणले गर्दाखेरि यो ओइल्याउँदै सुक्दै गएको चाहिँ पहिचान गर्न सकियो।
पानीको समस्या रहेछ, सिँचाइको। हजुर, जरा एकदम रातो देखाएको छ।
गहिरो नखन्नु।
अलि उले।
भयो।
यसमा हामीले केही समस्याहरू देख्यौँ। यसमा एउटा उल्ली एफिड को समस्या देखियो। यो जरामा हिउँदमा गएर बस्ने कारणले गर्दाखेरि त्यसले गाँठा बनाएर बस्छ र केही रटको समस्या पनि देखियो है। रुट रटको केही समस्याहरूको स्याम्पल पनि यहाँ भेटियो।
त्यति साह्रै फङ्गल उ त छैन, तर एकचोटि ड्रेन्चिङ चाहिँ गर्नु है यसलाई।
बेबिस्टिनले ड्रेन्चिङ गर्नुहुन्छ।
बेबिस्टिनले ड्रेन्चिङ गर्नुहोस्। अनि तपाईँको अथवा तपाईँको यो के
हेर्नु त सर, ऊ यहाँ छ, देख्नुभयो नि सेतो सेतो
उल्ली एफिड।
उल्ली एफिड हिउँदोमा यो जरामा जान्छ नि।
हो, हिउँदमा चाहिँ यो जरामा गएर बस्छ नि उल्ली एफिड। तपाईँहरूलाई अहिले मैले भन्छु, यो गाँठा गाँठा परेको छ नि, यो गाँठा परेको एउटा कारण चाहिँ त्यो पनि हो है। त्यही भएर हामीले त्यतिखेर चाहिँ हामीले अलिकति यो कार्बोफ्युरन टाइपको विषादी चाहिँ छर्नुपर्छ। त्यो कसरी खन्ने पर्दैन, अब सोध्दिनँ। अनि अर्को चाहिँ तपाईँको यो अलि लाग्छ नि, यो रटको समस्या हो क्या अलिकति। अब यसलाई ट्रिट गर्नको लागि अलिकति यो फङ्गिसाइडको घोल बनाएर हामीले गर्नुपर्छ। यो मैले कसरी गर्ने भन्ने कुरा चाहिँ फेरि अहिले हजुरहरूलाई म भन्छु है। तर पानी चाहिँ एकदम हाल्नुपर्छ। गर्दाखेरि यसले त त्यो हालेको मल पनि खानु पाएको छैन कि हेर्नुहोस्, त्यो माथि माथि भयो, जरै देखेको छैन हेर्नु। हालेको मल पनि के भन्दाखेरि तपाईँको यो क्राउनमा चाहिँ एट्याक गर्छ यसले, ठ्याक्कै यो जमिनको सतह र उसको उसमा चाहिँ। र अब यो यस्तोमा चाहिँ यहाँ अब हेर्नुहोस्, यो तलपट्टि गएपछि यहाँबाट चाहिँ यसले न्युट्रिएन्ट सप्लाई गर्न सकेन कि।
यसरी यो बोटमा प्रष्टसँग यो क्राउन रट भन्छ, यो काण्ड कुहिने रोग, यो ढुसीको कारणले हुन्छ। त्यो चाहिँ प्रष्टसँग देखिएको छ, जसले गर्दाखेरि पातमा बनेको जुन खाद्य वस्तु हुन्छ यो बोट बिरुवाले बनाउने, त्यो जरासम्म पुग्न पाउँदैन र जराले न्युट्रिएन्ट नपाएपछि जरा मर्छ र बिस्तारै बिस्तारै बोटै मर्छ। त्यसले पानी सोस्न सक्दैन, न्युट्रिएन्ट सोस्न सक्दैन र बोट मर्छ।
यसलाई चाहिँ खनेर जराहरू पनि सबै, यो पार्टहरू पनि सबै जलाइदिनु होला कि। थाहा पाएको भए यसलाई मजाले खुर्केर अनि यहाँ चाहिँ तपाईँको बोडो पेस्ट लगाउने गरेको भए यो फङ्गसहरू सबै मर्थ्यो अनि यो चाहिँ बोट बाँचेर आउँथ्यो होइन।
अब यो नयाँ यस्तो समस्या भयो भने त्यस्तो गर्नुपर्छ।
अब यो ढिला भइसक्यो एकदम है। अब यहाँबाट उ हुँदैन। यसलाई भन्छ क्राउन रट है। ठ्याक्कै यो जमिनको सतह र यो बोटको माथिको छ नि, त्यहाँ त्यो उसमा चाहिँ यहाँ फङ्गलले एट्याक गर्यो र समस्या भयो। अब यहाँ अब यो रुट स्टक हेर्नु त अझै पनि रुट स्टक त बाँचेकै छ। अब यो बाँचेको छ। तपाईँहरूले सक्नुहुन्छ भने ग्राफ्टिङ गरिदियो भने नै हुन्छ क्या यस्तोलाई। तर सबभन्दा बेस्ट के हुन्छ भन्दा यसलाई उखेल्ने अनि सबै जलाउने, अनि त्यस पछाडि चाहिँ त्यो 2% जस्तोको त्यो बोडो मिश्रणले पुरा त्यसलाई ड्रेन्चिङ।
यो भिडियोलाई मैले अलि बढी इन्फर्मेटिभ बनाउनको लागि यहाँ केही टिप्सहरू, जस्तो यो जरा तथा फेद कुहिने रोगको व्यवस्थापनको लागि हामीले के के गर्नुपर्छ भनेर किसानहरूलाई व्यावहारिक रूपमा किसानहरूको फिल्डमै सिकाएको कुराहरू चाहिँ मैले यहाँ राखिदिएको छु। यहाँ अलिकति बढी मात्रामा यो यसको इन्फर्मेसनहरू इनडेप्थ नलेज होस् भन्नको लागि चाहिँ मैले यहाँ सेयर गरेको छु। यहाँ अनावश्यक बोटहरूमा आउने सक्करहरूलाई हामीले हटाउनुपर्छ भनेर किसानहरूलाई देखाइरहेको छ। यो सक्कर भनेको चोर हाँगा हो, प्राय कलमी बिरुवाहरूमा आउँछ र यी स्याउहरूमा हामी कलमी बिरुवाहरू रोप्ने कारणले गर्दाखेरि यी सक्करहरू प्रशस्त पलाउँछन्। यिनीहरूलाई हामीले बेलैमा हटाउनुपर्छ। यसरी किसानहरूले अरू पनि रोगहरू, किराहरूले क्षति गरेको कुराहरू चाहिँ सङ्कलन गरेर ल्याउनु भयो, त्यसलाई पहिचान गरियो र सकेसम्म हामीले त्यसलाई समाधान गर्न खोजियो। र यो बोटमा चाहिँ यहाँ के देखाउन खोजिएको भन्दा यहाँ काट्ने बेलामा यो ट्रेनिङ प्रुनिङ गर्ने बेलामा पनि एकदम ध्यान दिनुपर्छ। यसरी ठुटाहरू छोडेर काट्नु हुँदैन भनेर देखाउन लागेको। र प्रायः जस्तो यो कलिला एकदम यङ बोटाहरूमा ठुटाहरू छोडेर काट्यो भने त्यसले एकदम ठुलो असर गर्छ। यसका साथसाथै हामीले बगैँचा व्यवस्थापनमा ध्यान दिनुपर्ने मुख्य मुख्य कुराहरूलाई किसानहरूसँग सेयर गऱ्यौँ। नियमित बगैँचा अवलोकन गर्ने, बगैँचाको व्यवस्थापन गर्ने, चोर हाँगाहरू हटाउने, सिँचाइको राम्रो व्यवस्था गर्ने, गोडमेल तथा अन्तर्बाली व्यवस्थापन राम्रोसँग गर्ने, साथै रोग किराहरू समयमै पहिचान गरी त्यसलाई उचित व्यवस्थापन गर्ने जस्ता कुराहरू हामीले व्यावहारिक रूपमा किसानहरूलाई किसानहरूसँगै बसेर दिने प्रयास गरियो। र किसानहरू यति धेरै उत्सुकताका साथ यो तालिममा सहभागी हुनुभयो। उहाँहरूले आफआफ्नो बगैँचामा गएर रोग किराहरू सङ्कलन गर्नुभयो। सबैले आएर सामूहिक रूपमा छलफल गरेर त्यो रोग किरा कसरी पहिचान गर्न सकिन्छ भनेर छलफल गऱ्यौँ र त्यो रोग किरालाई हामीले पहिचान गरिसके पछाडि त्यसलाई समाधान गर्नको लागि व्यवस्थापनका उपायहरू कसरी अपनाउन सकिन्छ भनेर पनि सेयर गऱ्यौँ। र किसानहरूलाई एकै ठाउँमा धेरैको बगैँचा हुँदाखेरि एकजनाले मात्रै गरेर एकल प्रयासले चाहिँ रोग किराहरू समाधान गर्न सकिँदैन, यसलाई सामूहिक प्रयास गर्नुपर्छ भनेर पनि सुझायौँ। र किसानहरू अत्यन्त यो तालिमबाट सन्तुष्ट भएको मैले पाएँ। यो तालिममा भएका मुख्य मुख्य क्रियाकलापलाई समेटेर मैले यो भिडियोहरू स्याउ उत्पादक कृषकहरूको लागि अत्यन्त उपयोगी हुन्छ भनेर सेयर गर्ने जमर्को कसेँ। यसमा केही हजुरहरूको सल्लाह, सुझाव र प्रतिक्रिया भएमा राख्नुहोला। धैर्यतापूर्वक हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।